ठाउँमा आउँदै गर्दाखेरि नेपालको प्रथम शहीद हाम्रो शहीद लखन थापाको जन्मभूमि जन्मस्थलमा आउँदै गर्दाखेरि र यहाँको इतिहास अझै नजिकबाट बुझ्ने मौका पाउँदै गर्दाखेरि चाहिँ एकदम गर्वको साथ भन्न सक्छु कि त्यतिखेर शहीद लखन थापाले निरङ्कुश राणा शासनको विरुद्ध लड्नुभयो, देशको लागि लड्नुभयो होइन, शहादत पनि प्राप्त गर्नुभयो होइन। उहाँहरूकै एउटा रगत बगेको छ जस्तो लाग्छ हामी सबै गोर्खालीमा। त्यही भएको हिसाबमा यो सन्ततिमा होइन, त्यही भएको हिसाबले अहिलेको सरकार तत्कालीन सरकारको विरुद्ध हामीहरू बच्चाहरू लाग्यौँ त्यतिखेर नै, त्यतिखेर नै गोर्खाबाटै उठेको थियौँ। फरक यही रहेछ तपाईँको। हामीमा किन यति साह्रो साहस छ, किन यति साह्रो डर छैन, ल मारे मार, देशको लागि लड्छु, सत्यको लागि बरु हामीहरू मर्नु पनि तयार छौँ भन्ने हामी किन यति साह्रो आएको भनेको त मेरो विचारमा त्यो हाम्रो पुर्खाले सिकाएको कुरा रहेछ। पुर्खाले गरेको बलिदान, पुर्खाको रगत हामीमा रहेछ, त्यही भएर त्यो साहस चाहिँ आएको रहेछ। त्यतिखेर पनि हामीलाई अब जतिखेर नै जे पनि गर्नु सक्थ्यो त्यो अवस्थामा पनि होइन। त्यतिखेर आन्दोलन भइरहेको समयमा ल जेएनजीको लिडर हो भनेर भन्ने ए रहेछ लिडर, ल मारिहाल्नु नि त यसलाई भनेर भन्नु सक्थ्यो। यत्तिकै नै मार्नु सकिरहेको थियो नि त्यतिखेर। जसले जसलाई मार्दा नि हुन्छ, कानुन थिएन, केही थिएन, तपाईँको पुलिसहरू थिएन। त्यो अवस्थामा पनि एउटा निडर भएर हामी किन आउनु सक्यौँ अगाडि भनेको त आखिर हाम्रो पुर्खाले गरेको बलिदान र पुर्खाको रगत हामीमा अझै पनि बगिरहेको रहेछ। त्यो भएको हिसाबले चाहिँ उच्च सम्मानका साथ म हाम्रो शहीद लखन ज्यूको यो जुन चाहिँ
लखन थापा मगरको।
प्रथम शहीद हाम्रो लखन थापाको यो जन्मभूमिमा आउँदै गर्दाखेरि र यसको संरक्षण जतिजनाले तपाईँहरूले मिलेर गर्नुभयो, यसको इतिहास बचाउनु भयो र इतिहासलाई अझै कायम राख्नको लागि चाहिँ हामी अझै पनि अगाडि बढ्छौँ, यसको लागि अझै पनि हामी लड्छौँ होइन। यो यसमा पार्नुपर्ने सहयोग बजेटहरूको लागि पनि हामी पहल गर्छौँ होइन। यो इतिहास बचिराख्नुपर्छ। कुनै बेला हाम्रो पनि इतिहास आउला, त्यतिखेर हाम्रो सन्ततिहरूले पनि आउनेवाला पिँढीहरूले नै हाम्रो ल सुदन गुरुङको इतिहास भनेर हामीलाई पनि भन्ला त्यतिखेर होइन। त्यसै गरी हाम्रो बाउबराजुको इतिहासलाई पनि हामीले जोगाउनु पर्ने एकदम जरुरत छ। किनभने मेरो आउनेवाला सन्ततिले ल है नेपालको प्रथम शहीद लखन थापाको जन्मभूमि यो हो भनेर नै हामीले पनि भन्नु पाऊँ आफ्नो सन्ततिहरूलाई, उहाँको इतिहास यो थियो भनेर हामीले बताउनु पाऊँ आउनेवाला पिँढीहरूलाई। र यसलाई जीवितै राख्नलाई तपाईँ हामी सबैजना मिलेर लड्नुपर्छ, गर्नुपर्छ, जोगाइराख्नुपर्छ होइन। त्यही भएको हिसाबले मलाई एकदम खुसी लाग्यो र गर्व पनि महसुस भयो। हामी पनि यसै गरी निडर भएर हामी लागेको थियौँ। कुनै बन्दुकले रोकेन, कुनै गोलीले छेकेन, देशै सबसे ठुलो हो भनेर हामी अगाडि बढ्यौँ। उहाँले पनि त्यतिखेर त्यही गर्नु भएको रहेछ। उहाँकै रगत हामीमा बगेको हुनाले चाहिँ त्यो साहस हामीले पनि देखाउन सक्यौँ। हस्, यति भन्दै धेरै धेरै धन्यवाद सम्पूर्णमा। हजुरले धेरै यो ठाउँको संरक्षण गर्नुमा जुन चाहिँ भूमिका खेल्नु भएको छ त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुर,
भोट पनि माग्नु,
अब हजुर
भोट पनि माग्नु पऱ्यो नि त।
भोट माग्नुपर्छ, म त बिग्रिन्छु नि नेता।
मागौँ सर, भोट त माग्नुपर्छ।
लास्टमा भन्ने कुरै छैन।
अब मैले भनिहालेँ होइन, हामी अब हामीले त्यो स्वार्थै छैन, लोभ पनि छैन, लालच पनि छैन होइन। हजुर माग्नुपर्ने कुरा त मागेन रहेछ। ल हजुर सम्पूर्ण घन्टीमा भोट हालिदिनु होला, हजुरको आशीर्वाद लागोस्, नहाल्ने पनि तपाईँले आशीर्वाद दिनुहोस् होइन।
लाइभ चाहिँ नगर्दैन है। लाइभ होइन, भिडियो सर चाहिँ।
अगाडिको यात्रा कठिन कठिन छ, गन्तव्यमा पुग्नुपर्नेछ। हामी युवाहरूलाई आफ्नो देशलाई एउटा निकास दिनुपर्नेछ। त्यसको लागि धेरै ठुल्ठुलो मान्छे व्यक्तित्वहरू जो चाहिँ आफ्नो सत्ता र शक्तिको लागि शासन गर्नु आउनु भएको छ नि, उहाँहरूको विरुद्ध लड्नुपर्नेछ क्या। हामी चाहिँ शासक हुन चाहँदैनौँ, हामी चाहिँ सेवक हुन चाहन्छौँ। त्यही भएर यो कठिन छ, त्यही भएर आशीर्वाद पनि दिनु होला हजुरहरूले, सके भोट दिनु होला। त्यही त भन्ने होला नि, हामी त के हो कसरी भन्ने, नेताहरूले कसरी भन्छ र के मलाई भोट दिनु भनेर भन्छ कि के हो, मलाई मात्र भोट दिनु भनेर भन्ने होला होइन। तर त्यस्तो म भन्दिनँ, सक्षम मान्छेलाई भोट दिनुहोस्। हजुरहरूले सत्य बोल्नुपर्छ, हामीले भन्ने नै तरिका नै यही हो होइन। तपाईँहरूले सिकाएको कुराहरू हामी सिक्दै जान्छौँ, कति नबुझेको कुरा बुझ्दै जान्छौँ, कति जाने कुरा सिकाउँदै जान्छौँ होइन। यसरी नै गरेर हामी सबैजना मिलेर अगाडि बढ्ने हो। मै जान्ने मै सुन्ने, मभन्दा ठुलो कोही पनि छैन, कोही पनि हुँदैन यो संसारमा। मलाई सिकाएको मलाई संस्कारै यही हो। तँ सबसे जान्ने मान्छे चाहिँ हुँदैन है संसारमा, जिन्दगीमा सिक्दै जानुपर्छ भनेर मलाई सिकाएको छ, त्यही नै सिक्दैछु मैले है। हस्, धेरै धेरै धन्यवाद। भोट चाहिँ दिनु होला।